हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो प्यारो च्यानल एएम युन्चीमा। ओके भाइ बहिनीहरू, मैले भिडियो 3 ल्याएर उपस्थित भइसकेको छु हाम्रो ह्युमन डिजिजकै है। ह्युमन डिजिजकै हामीले एनबी 2083लाई फोकस गर्दै पढिरहेका छौँ। अब फेरि हामीले यो भिडियोमा 8 मार्क्सलाई हामीले डिल गर्नेछौँ, जुन चाहिँ हाम्रो ह्युमन डिजिजकै टपिक छ। कुन टपिक छ भने चाहिँ हाम्रो एड्स। हेर, अहिले नहेर, माथि हेर, पहिला म माथि के भन्छु सुन ल। डिजिज हाम्रो है त 8 मार्क्समा सोध्छ भन्ने त सबैलाई थाहा छ, तर यो 8 मार्क्स कभर गर्नलाई चाहिँ के के पढ्नु पर्यो त? ल हेर म भन्छु, तपाईँहरूले सुरुमा चाहिँ है त त्यो डिजिजको बारेमा के पढ्नु पर्यो, इन्ट्रोडक्सन है त, सानो एउटा 2 लाइनको इन्ट्रो, धेरै लेख्ने होइन है, 10 2 लाइन लेख्ने हो, पोइन्टमा लेख्ने हो, क्लियर लेख्ने हो, धेरै लेख्ने होइन। के लेख्ने, 2 लाइनमा इन्ट्रोडक्सन लेख्ने। त्यसपछि के लेख्ने, कजेटिभ एजेन्ट के हो होइन, केले सराउँछ, कसरी सर्छ, मोड अफ इन्फेक्सन है त। त्यसपछि इन्क्युबेसन पिरियड है, मैले बार बार भनिरहेको छु, इन्क्युबेसन पिरियड भनेको चाहिँ हाम्रो बडीमा है त कुनै पनि भाइरस अथवा ब्याक्टेरिया छिरिसकेपछि है त कति दिनसम्म, कति दिनपछि चाहिँ हाम्रो बडीमा सिम्टम्सहरू देखिन्छ भन्नेलाई नि के भनिन्छ, इन्क्युबेसन पिरियड भनिन्छ, इन्क्युबेसन पिरियड भनिन्छ है। ल त्यसपछि के छ 5 नम्बरमा सिम्टम्सहरू, अब के के सिम्टम देखिए त हाम्रो बडीमा है, त्यो सिम्टम्सहरू लेख्नुपर्ने हुन्छ। जस्ट 2 देखि 3 वटा सिम्टम लेखे पुग्छ है। त्यसपछि हामीले के लेख्नुपर्ने हुन्छ, डायग्नोसिस, अब टेस्ट है त। हाम्रो बडीमा त अब त्यो भाइरस छिरिरहेको छ, अब त्यो भाइरस के को भाइरस हो त, त्यो टिबीको भाइरस हो कि है त, टाइफाइडको भाइरस हो कि एड्सको भाइरस हो कि होइन, के को भाइरस हो त भनेर चाहिँ के गर्नुपर्छ, टेस्ट गर्नुपर्छ अथवा डायग्नोसिस भन्छ है। ल त्यसपछि के छ, कन्ट्रोल मेजर, अब छिरिसक्यो हाम्रो बडीमा, अब त्यसलाई कसरी कन्ट्रोल गर्ने है त, कसरी अब चाहिँ हाम्रो त्यो बडीमा नहुन दिने है त, त्यो कन्ट्रोल गर्ने है त। ल त्यो लेख्ने। अब ल मानौँ भइसक्यो हाम्रो बडीमा चाहिँ त्यो भाइरस छिरिसक्यो, अब कसरी ट्रिटमेन्ट गर्ने, के औषधि खाने है त, त्यो ट्रिटमेन्ट लेख्ने। तपाईँहरूले यो 8वटा पोइन्टमा तपाईँहरूले 8वटा लेख्यो भने चाहिँ तपाईँहरूले 8 मार्क्स पाउनुहुन्छ मजाले है। यहाँबाट तपाईँहरूले 1 पोइन्ट छोडेर कम एउटा 7 मार्क्स, 7वटा पोइन्ट मात्र लेख्यो भने तपाईँहरूले 7 मार्क्स पाइला त होइन, 6वटा पोइन्ट मात्र लेख्यो भने 6वटा मार्क्स पाइला। त्यही भएर म के भन्छु, यसरी तपाईँहरूले चाहिँ 8मा 8 मार्क्स ल्याउनलाई चाहिँ यो सबै कुराहरू लेख्नुपर्ने हुन्छ। धेरै नलेखे पनि 2 लाइन्सहरू मात्र है, 2 लाइन्स मात्र। ल हेरौँ, अब हेरौँ, अब हामी जाउँ मेन कुरामा। ल यो के हो भनेर यहाँ चाहिँ ध्यान दियो है। ल अहिले चाहिँ सबैले ध्यान दिएर हेर न, अहिले चाहिँ सबैले ध्यान दिएर यस्तो कुराहरू देख्नु ध्यान दिइहाल्नु होइन। ल अब हामी यहीको बारेमा पढिरहेको छौँ होइन, यही हो हाम्रो मेन जड होइन, जुन चाहिँ हाम्रो एड्स सराउने काम गर्छ है। ल सुरुमा हामीले के पढ्छौँ भने चाहिँ के पढ्छौँ, यहाँ ध्यान दियो, तल तल ध्यान दियो, तल माथि मात्र हेरेको छ। ल हेर त, हामीले के पढ्ने सुरुमा एड्स भनेको के हो, इन्ट्रोडक्सन पढ्ने। तपाईँले धेरै केही जान्नु पर्दैन, यति मात्र लेख है, माथि एक लाइन मात्र लेख। ल हेर त, यहाँ धेरै लेखाएको छ, यति धेरै लेख्नु पर्दैन है, आवश्यक छैन है। ल हेर के लेख्ने भनेपछि it means with loss है, यो एड्स भनेको के हो त, it means with the loss of body immunity after the birth which exact है त, एक्ज्याक्ट ट्रिटमेन्ट अननोन है त। मतलब के भन्नु खोज्यो भने चाहिँ है त, हाम्रो बडीको जुन इम्युनिटी के गर्छ, यसले लस गराउँछ है त। यसले के अनि के गर्छ, यसको एक्ज्याक्ट ट्रिटमेन्ट पनि छैन क्या होइन एड्सको। त्यही भएर यो चाहिँ एकदमै होइन एकदमै डेन्जर डिजिज है त्यो अहिलेसम्मको है हिस्टोरीमा गई है। अनि के छ अर्को लेखा भनेपछि यसमा है त, it is होइन बिलिभ होइन कहाँबाट सर्यो भन्छ, एउटा सेन्ट्रल होइन अफ्रिकाको होइन एउटा ग्रिन मङ्कीबाट चाहिँ यो सरेको हो, सुरुमा पाइएको हो भनेर चाहिँ एउटा विश्वास गरिन्छ है। तर अब सबभन्दा पहिला कुन देशमा पाइहाल्यो ल भन त, ल भन त, सबभन्दा पहिला कुन देशमा पाइहाल? ओहो ओहो हेर त सबले जाने होला है अमेरिकामा है, एकदम सही छ। अमेरिकामा चाहिँ सुरुमा के पाएको यसले, अमेरिकामा सुरुमा यसको चाहिँ के पाएको हो मान्छे है, यसले चाहिँ के गरेको, मान्छे डिस्कभर गरेको हो यो भाइरसले होइन एड्स लागेको मान्छे सुरुमा अमेरिकामा चाहिँ पाइएको हो। नेपालमा कहिले पाइयो त है, यहाँ लेखाएको छ ल हेर, नेपालमा कहिले पाइयो त, नेपालमा हाम्रो चाहिँ भर्खरै है त कहिले पाइयो, 1988मा चाहिँ नेपालमा पाइएको रहेछ। नेपालको कहाँ, विराटनगरमा। यो विराटनगरमा मान्छे फटा हुने रहेछ है। ल हेर त, विराटनगरमा के अरे सबैभन्दा पहिला पाइएको रहेछ है एचआइभी भाइरस लागेको मान्छे है। ल अब दोस्रो पोइन्ट के छ हेर त, मोड अफ इन्फेक्सन कसरी सर्छ त है। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा तल देखाउँछु हेर त। अब कसरी सर्छ भन्नु मतलब पहिला कसरी सर्दैन है त। धेरै मान्छेहरू चाहिँ अन्धविश्वासमा हुन्छ होइन, एचआइभी लागेको मान्छेको नजिक जानु हुँदैन, उसले छोएको के खानु हुँदैन होइन, छोड्ने बित्तिकै हामीलाई सर्छ भन्ने चाहिँ यो अन्धविश्वास हुन्छ। त्यही भएर हेर त कसरी सर्दैन त, you can't get HIV from हेर, एचआइभी भनेको के हो ल कसलाई थाहा छ कमेन्ट भन है, एचआइभी भनेको के हो, एचआइभीको फुल फर्म भन है ल कमेन्टमा। ल हेर त कसरी सर्दैन हेर, किसिङ गर्दाखेरि सर्दैन है, एचआइभी लागेको मान्छेलाई किस गर्नुहुन्न भन्ने कुरा छैन, त्यो त्यहाँबाट सर्दैन है, गर्दा हुन्छ। ल इन्सेक्टहरूबाट भयो, पेट्सहरूबाट सर्दैन, हग गर्दाखेरि सर्दैन है, फुड्स एन्ड ड्रिङ्क्सहरूबाट सर्दैन, बाथरुम सेयर गर्दाखेरि त्यस केही सर्दैन कि, फेको ओरल होइन, अनि युरिन ओरल त्यस्तो केही सर्दैन कि होइन। अनि स्वेट्सहरू भयो, पसिनाहरूबाट भयो होइन, उसको कपडाहरू युज गर्दा भयो, यसरी केही पनि सर्दैन कि तपाईँहरूको यो माथि जति छ नि होइन। अनि उसको हाच्छिउँ गर्दाखेरि अथवा खोक्दाखेरि त्यहाँबाट निस्केको त्यो होइन हुन्छ नि अब ड्रपलेट्सहरू, त्यहाँबाट पनि सर्दैन। सर्छ त कसरी, अब सर्छ त सर्छ, अब कसरी सर्छ ल हेर, अब कसरी सर्छ तल हेर। सुरुमा कसरी सर्छ, यदि तपाईँहरूले चाहिँ विथआउट कन्डम सेक्स गर्नुभएको छ भने त्यहाँबाट सर्छ सुरुमा। यदि तपाईँले चाहिँ पोलिसेक्स पनि हुन्छ है, पोलिसेक्स गर्नुभएको छ है, पोलिसेक्स गर्नुभएको छ त्यहाँबाट सर्छ। अनि होमोसेक्सबाट पनि सर्छ है। हेर त, होमोसेक्स भनेको के हो भनेपछि तपाईँहरूले होमोसेक्स भनेको चाहिँ तपाईँ केटाले केटालाई गरेर सर्छ यसरी के होइन, यस्तो होमोसेक्स भनेको त्यही हो नि त होइन। ल त्यसरी सर्छ है, नगर्ने है त्यस्तो उल्टा काम गर्ने होइन। ल अर्को हेर त, अर्को केबाट सर्छ भनेपछि कन्टामिनेटेड ब्लड है त, ट्रान्सफ्युजन भएपछि मानौ तपाईँको साथीलाई ब्लड चाहियो है, तपाईँले ब्लड दिनुभयो, यदि तपाईँलाई एचआइभी छ भने तपाईँको साथीलाई पनि के सर्छ, अब एचआइभी सर्छ है। त्यही भएर त्यस्तो होइन, ब्लड हुन ब्लड चेक गरेर दिइन्छ, तर त्यहाँबाट सर्छ भनाइ हो है। अरू केबाट सर्छ भनेपछि यो इन्जेक्टिङ होइन, इक्विपमेन्टहरू सेयर गर्दाखेरि, जस्तै भनौँ अब कुनै होइन तपाईँ ड्रग्स खानुहुन्छ, तपाईँको साथी पनि छ होइन, तपाईँको साथीलाई चाहिँ अब एचआइभी लागेको छ भने अब उसले युज गरेको हजुर सिरिन्ज हुन्छ जुन त्यो सिरिन्ज तपाईँले युज गर्नुभयो भने तपाईँलाई सर्छ होइन त, किनभने ब्लडको ट्रान्सफ्युजन हुन्छ नि त होइन, यो यसको टुप्पोमा के लागेको हुन्छ, ब्लड लागेको हुन्छ, त्यो ब्लड चाहिँ तपाईँको बडीमा भयो भने तपाईँलाई पनि सर्छ है। अनि कसरी पनि सर्छ भने तपाईँको मम्मीलाई एचआइभी पोजिटिभ छ भनेपछि, तपाईँको मम्मीलाई एचआइभी पोजिटिभ छ भने तपाईँलाई पनि के हुने चान्स छ, एचआइभी चान्स हुने, एचआइभी हुने चान्स एकदम हाई छ है, एचआइभी हुने चान्स एकदम हाई छ। किनभने मम्मीको चाहिँ जति बेला यो वममा हामी जन्मिरहेको हुन्छ नि त, उहाँकै खुनबाट हामी बन्ने हो नि त, उहाँको खुनमा अब त्यो छ भने चाहिँ एचआइभी छ भने चाहिँ हाम्रो खुनमा पनि आउँछ, हामीमा पनि आउँछ, त्यही भएर यहाँबाट चाहिँ सर्छ है। ल यसरी बुझ्ने। ल भएर यहाँ पनि त्यही लेखा होला हेर त, मोड अफ इन्फेक्सन हेर। ल मोड अफ इन्फेक्सन के छ, person having the habit of polysex है, धेरैसँग सेक्स गऱ्यो भने सर्छ अघि भन्छ कि। अनि होमोसेक्सबाट है त, होमोसेक्स सेम सेम है त, जेन्डरहरूको सेक्स गर्दाखेरि पनि सर्छ है। ल पर्सन ह्याभिङ ड्रग्स एडिक्सन है, ड्रग्स एडिक्सनबाट सर्छ कसरी, सिरिन्जबाट है त युज गरेर होइन, जस्तै एचआइभी लागेको मान्छेले सिरिन्ज युज गरेर त्यही सिरिन्ज हामीले युज गऱ्यो भने हामीलाई पनि सर्छ है। अर्को के छ, use the single cover operating होइन फर सेभरल टाइम। अब मतलब यो भने चाहिँ अब तपाईँले चाहिँ के गर्ने होइन, एउटै कन्डमलाई दुई तिनचोटि युज गरेर चाहिँ सेक्स गर्नुभयो भने त्यसरी पनि सर्छ है। ल यो तपाईँले माथिको तिन चारवटा लेख्यो भने पुग्छ है, तिनवटा लेख्यो भने पुग्छ, दुईवटा लेख्यो भने पुग्छ है, दुई तिनवटा लेख्ने भइगयो, बढी चाहिँदैन है। ल ल हेर त कजेटिभ एजेन्ट के छ, कजेटिभ एजेन्ट के हो यसको, एचआइभी हो है। एचआइभी धेरै के जानु पर्दैन, कजेटिभ एजेन्ट एचआइभी हो। अब एचआइभी प्रब्लम लेखिदिने साइडमा यसरी एचआइभी प्रब्लम लेखिदिने, अनि यसले के लेखिदिने, यसले के गर्छ, एचआइभीले के गर्छ भने चाहिँ हाम्रो ह्युमन सिस्टमलाई के गर्छ, यसले के गरिदिन्छ, इम्युन सिस्टमलाई हाम्रो इम्युन सिस्टमलाई हामीले के गरिदिन्छ, यसले एकदम हानि ड्यामेज गरिदिन्छ कि है त। यसले ह्युमन सिस्टमलाई के गरिदिन्छ, ड्यामेज गरिदिन्छ। यति लेख्ने भयो है। ल अब इन्क्युबेसन पिरियड है, इन्क्युबेसन पिरियड कति हुन्छ, अब जस्तै हाम्रो बडीमा एचआइभी छिर्यो है, यो हाम्रो बडी हो, यसमा एचआइभी के भयो छिर्यो। अब एचआइभी छिरिसकेपछि है, अब त्यो जस्तै मानव एक दुई दिनमा, 4 दिनमा, 5 दिनमा, एक महिनामा यस्तो देखिँदैन है, एचआइभीको त्यस्तो एक महिनासम्म देखिँदैन। कमसेकम तपाईँको चाहिँ 5-6 महिना अथवा केही महिना होइन, 8-10 महिना अथवा तपाईँको 10 वर्षसम्म पनि होइन यसको के देखिँदैन, सिम्टमहरू देखिँदैन, 10 वर्षपछि पनि देखिन्छ क्या। त्यही भएर एकदम डेन्जर हुन्छ कि मान्छेलाई हेरेर 10 वर्ष उसको बडीमा चाहिँ त्यो भाइरस पालिँदैछ, मान्छेलाई थाहा छैन अब मलाई एचआइभी भएछ भन्ने है, एचआइभीले एट्याक गरिरहेछ भन्ने। त्यही भएर एकदम डेन्जर रोग अहिलेसम्मको है त हिस्टोरीको है। त्यही भएर बी केयरफुल है त केटाकेटी हो, बी केयरफुल है। ल अब भनौँ हामी चाहिँ यसको सिम्टम्सहरू। ल हामीलाई भयो एचआइभी है त, अब कस्ता कस्ता सिम्टमहरू देखिन्छन् त है, कस्ता कस्ता सिम्टमहरू देखिन्छ भनेपछि जस्तै अब हाम्रो टोटल बडीको है त, हाम्रो टोटल बडीको चाहिँ होइन, टोटल बडीको 10% वेट के हुन्छ, लस हुन्छ है त। 10% बडी लस होइन, वेट लस हुन्छ होइन, मसल एचेसहरू हुन्छ होइन, मतलब मसल पेनहरू हुन्छ, चिल्सहरू हुन्छ। चिल्स भनेको चाहिँ अब हामीलाई गर्मी महिना पनि अलि शरीर काम्ने त जाडो फिल हुने त्यस्तो हुन्छ। हेर चित्रै काफी छ कि चित्रै बोल्छ कि। ल हेर त माउथ अल्सर हुने यस्तो है, माउथ अल्सर भनेको यस्तो हुने है, अनि फिभर हुने, ज्वरो आउने, अनि घाँटी दुख्ने है त, यो थ्रोट सोर हुने है, अनि फ्याटिक थकान महसुस हुने है त, केही काम गरेको छैन, सुत्या सुत्या छ तर थाकिरहेछ, थाकी जस्तो फिल हुन्छ है, त्यस्तो त्यो भनेको चाहिँ एड्सको के हो, एड्सको के हो, सिम्टम हो। ल हेर त अर्को के भनेको चाहिँ नाइट स्वेटहरू हुने है, सुतेको बेला चाहिँ पसिना आउने है। अनि त्यसपछि यो के छ हेर त, लिम्फ नोडहरू सोलन हुने भनेको चाहिँ लिम्फ नोडहरू भनेको के हो भनेपछि हाम्रो बडीमा होइन यस्ता ग्ल्यान्डहरू छन् होइन, यस्ता ग्ल्यान्डहरू छन् जस्तै बाहिरबाट अब केही ब्याक्टेरिया अथवा कुनै पनि होइन लिम्फ आयो भने त्यसलाई लिम्फ फ्लुइडलाई चाहिँ के गर्ने, फिल्टर गर्छ कि, मतलब यसले चाहिँ के गर्छ, अब ब्याक्टेरिया भाइरसहरूलाई के गर्ने काम गर्छ, फिल्टर गर्ने काम गर्छ है लिम्फ नोडहरूले। अब मानव अब एचआइभी चाहिँ अब आयो हाम्रो बडीमा, अब यसले के गर्न खोज्छ, फिल्टर गर्न खोज्छ। अब त्यो एचआइभी भाइरसले पनि यसलाई अट्याक गरिदिन्छ। अब यसको पनि यसले अट्याक गरेर यसले के गरिदिन्छ, यो सुन्निन्छ कि। हो, स्वलन भनेको चाहिँ सुन्निनु नै हो है, सुन्निनु हो। ल, ती लिम्फ नोडहरू के हुन्छ, सुन्निन्छन्। अब अर्को के हो त, स्किन ऱ्यासेसहरू, जस्तै अब तपाईँको छातीमा भयो अनि ढाडमा भयो होइन, यस्ता यस्ता दादुराहरू आउने है, दादुराहरू आउने, त्यो भनेको चाहिँ स्किन ऱ्यासेसहरू हो है। यो त तपाईँहरूको चाहिँ सिम्टम्सहरू भयो। ल है, यो पनि माथिको सिम्टम नै हो है, डाइरिया साइरिया के के छ, फिभर छ होइन, ज्वरो आउने होइन, यस्तो छ। अब टेस्ट हेर त, टेस्ट है, टेस्ट भनेको त्यही डायग्नोसिस हो है, डायग्नोसिस हो। टेस्ट के हो त भने चाहिँ एलिसा है त, एलिसा भन्ने एउटा मेथड हो, यो टेस्टको मेथड हो है। यसको फुल फर्म चाहिँ के हुन्छ हेर त, एन्जाइम लिङ्क्ड इम्युनो सोर्बेन्ट एसे है त। यो के हो, यसको चाहिँ फुल फर्म है एलिसाको, एकदम सजिलो छ याद गर्न है। ल, अर्को यसको कन्ट्रोल मेजरहरू ल हेर त। अब जुन हामीले चाहिँ ट्रान्स मोड अफ के मोड अफ इन्फेक्सन पढाएको थियौँ होइन, कसरी सर्छ भन्ने है, त्यहीको ठ्याक्कै उल्टा है, त्यसलाई चाहिँ रोक्यो भने, त्यसलाई नगऱ्यो भने चाहिँ त्यही नै हाम्रो के हुन्छ, कन्ट्रोल मेजरहरू हुन्छ कि। मतलब अब त्यहाँ के छ, पोलिसेक्स गऱ्यो भने सर्छ भन्ने छ नि त। अब पोलिसेक्सबाट सर्छ भने हामीले पोलिसेक्स नगरौँ न होइन, नगऱ्यो भने चाहिँ त्यही के भयो, कन्ट्रोल मेजर भयो नि त। ल, त्यही पनि हेर त, स्टप पोलिसेक्स एन्ड होमोसेक्स है, यिनीहरू पोलिसेक्स होमोसेक्स हेबिटहरू के गरौँ, स्टप गरौँ। Check the blood before transfusion है, कसैको बडीमा ब्लड ट्रान्सफ्युज गर्नु लाग्छ भने चाहिँ के गर्ने, ब्लडलाई चेक गर्ने है, ब्लडलाई चेक गर्ने। अर्को के गर्ने, गिभ अप ड्रग एडिक्सन हेर, ड्रग एडिक्सन छ भने त्यसलाई हामीले के गर्ने, छोड्ने है, छोड्ने। अर्को के छ हेर त, use condom during sex with unknown person है, कुनै अननोन पर्सनसँग सेक्स गरिरहेको छ भने चाहिँ के गर्ने, कन्डम युज गर्ने है त। यो सबै थाहा छ है, गर्नु पनि पऱ्यो है। ल, अर्को के छ हेर त, ट्रिटमेन्टहरू। अब यसको खासै अघि पनि भनिसकेँ, यसको खासै ट्रिटमेन्ट छैन है। हाम्रो यो एड्स लाग्यो भने कुनै पनि यस्तो अब अहिलेसम्म चाहिँ उपचार त्यस्तो अहिलेसम्म चाहिँ के भएको छैन, डिस्कभर गरेको छैन होइन, त्यसको ड्रग्सहरू केही त्यस्तो छैन। तर के छ भनेपछि अलिकति है त, जस्तै अब मानव त्यसको के गर्ने होइन, लाइफ स्प्यान हुन्छ नि, जस्तो अब त्यो भाइरस होइन 20 वर्ष चाहिँ त्यसको लाइफ स्प्यान छ भनेपछि त्यसले के गरिदिन्छ, अलिक त्यो ड्रग्सहरूले के गर्छ, अलिक त्यसलाई 19 वर्ष बनाइदिन्छ, मतलब कि त्यसको लाइफ स्प्यान घटाइदिन्छ कि। त्यस्ता ड्रग्सहरू चाहिँ बनाएको छैन होइन, त्यसको लाइफ स्प्यानलाई चाहिँ के गर्ने, घटाइदिने, तर यसलाई पुरै जरैदेखि राम्रो बनाउने चाहिँ त्यस्तो छैन है। ल, still there are no such drugs at है डिस्कभर विथ है त, विथ can completely cure है त, कम्प्लिट क्योर के अरे एड्स है त। एड्सलाई कम्प्लिटली क्योर गर्न चाहिँ कुनै पनि अहिलेसम्म ड्रग्स के भएको छैन, डिस्कभर भएको छैन। तर चाहिँ हामीले जस्तो हाम्रो एजिटी भन्ने चाहिँ होइन, जस्तो अब यो एजेटी भनेर डिडिएस भनेको चाहिँ यस्ता किन के हो भने चाहिँ यिनीहरूले चाहिँ गर्छ, त्यसको लाइफ स्प्यानलाई त, त्यसको लाइफ स्प्यानलाई के गरिदिन्छ, अलिक कम गरिदिन्छ कि है, यति काम गर्छ यिनीहरूले है। यो चाहिँ तपाईँहरूको ट्रिटमेन्टहरू भए है, यति लेख्ने तपाईँहरूले, धेरै लेख्ने होइन, जस्ट तपाईँले दुई लाइन लेख्ने तपाईँहरू चाहिँ इनफ हुन्छ कि है, दुई लाइन लेख्ने इनफ हुन्छ। ल, यति नै होला है। ल, thank you. आजको भिडियोमा यति नै गर्छु होइन, यो भिडियोमा चाहिँ म यति नै भने। अब अर्को भिडियो चाहिँ तपाईँहरूलाई कुन टपिकमा चाहिन्छ त्यो टपिक चाहिँ कमेन्टमा भन्नुहोला र राम्रोसँग पढ्दै गर्नुहोला। केही कुरा बुझ्नुभएको छैन भने चाहिँ कमेन्टमा भन्न नभुल्नु होला है, कमेन्टमा भन्न नभुल्नु होला। भिडियो मन पऱ्यो भने एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै मजेदार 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 भिडियो म ल्याउने नै गर्नेछु है। ल, आजको लागि चाहिँ यति नै भन्नु, भेटौँ अर्को कुनै नयाँ भिडियोमा है। केही बुझ्नु भएको छैन अथवा केही कुनै भिडियोमा चाहिन्छ, भिडियो चाहिन्छ भने चाहिँ टपिक है त, टपिकलाई के गर्ने, कमेन्ट गर्ने है। ल, अहिले चाहिँ यति नै भन्छु, राम्रोसँग पढ, बेस्ट अफ लक है। ल।